गर्मी सिजनमा चाहिँ बढी आगो लागेको घटनाहरू बढी घट्छ र त्यसकारण चाहिँ हामी 24 घन्टा यहाँ स्ट्यान्ड बाई रहन्छौँ। हामीसँग चाहिँ के त कार्यरत कर्मचारी 15 जना छौँ र 15 जनामा 3 जना ड्राइभर र 10 जना फायरम्यान र 2 जना कमान्डर। र हामीसँग भएको 3वटा दमकल मध्ये दमकलको क्षमता चाहिँ एउटा दमकल 4400 लिटरको छ भने अर्को चाहिँ के त 5000 लिटर र अर्को चाहिँ 5500 लिटर दमकलको हाम्रो क्षमता छ र 3वटा दमकलको क्षमता गरेर जम्मा 15,000 लिटर छ। र साथसाथै हामीले चाहिँ के त यदि तेलमा आगो लाग्यो भने प्रयोग गर्ने फर्मको लागि, फर्म प्रयोग गर्नको लागि हामीसँग अरू दमकलमा एउटा दमकल त अटोमेटिक फर्मबाट नै फर्म प्रयोग गर्न, फर्म राखेर नै प्रयोग गर्न सकिन्छ भने अरू दुईवटा दमकलमा पनि हामीले चाहिँ के त नोजलको सहायताबाट फर्म हान्ने सक्छौँ। अर्को चाहिँ के त हामीसँग एउटा फायर बाइक पनि छ। गएर साँघुरो गल्लीहरूमा आगो लाग्यो भने दमकल जानु जहाँ दमकल पुग्दैन त्यस ठाउँमा चाहिँ पहिले गएर हामीले पाइपहरू बिछाउँछौँ र त्यस पछाडि चाहिँ पछि चाहिँ जहाँसम्म दमकल जान्छ त्यहाँसम्म दमकलमा जोडेर हामीले चाहिँ के त यो फायर ब्यागको प्रयोग हुन्छ। र साथसाथै अर्को चाहिँ कुनै पनि चाहिँ ट्रान्समिटरमा आगो लागि भयो अथवा पोलहरूमा आगो लागि भयो, त्यस ठाउँमा आगो लागि भयो भने फायर एक्सटिङ्ग्विसरको सहायताले चाहिँ के त आगो निभाइन्छ र त्यस कारण चाहिँ यो के त छिटो कामको लागि प्रभावकारी छ। साथसाथै कुनै पनि चाहिँ ग्यासमा आगो लागि भयो भने पनि के त यसको प्रयोग गरिन्छ, किन भन्दाखेरि तुरन्त छिटो लाग्ने आगोमा यसमा चाहिँ सानो हामीले चाहिँ फायर एक्सटिङ्ग्विसरबाट निभाउनु भएको हुनाले ठुलो आगो निभाउनु त सकिँदैन, तुरन्त आगो लाग्ने बित्तिकै खबर आएर हामी चाहिँ के त तुरन्त जान सक्यौँ भने यसबाट चाहिँ छिटो फायर एक्सटिङ्ग्विसरको प्रयोगबाट छिटो आगो निभाउन सकिन्छ। अहिले हामीले नेपालगञ्जको 4 ठाउँमा हामीले चाहिँ के गरेका छौँ, फायर हाइड्रेन्ट राखेका छौँ। खानेपानीसँग समन्वय गरेर त्यहाँ चाहिँ के त पानी भर्नको लागि पानी भर्ने ठाउँ बनाएको छौँ। र हाम्रो सानो गल्लीहरू पनि छ ठाउँ ठाउँमा, त्यो सानो सानो गल्ली जहाँ दमकल जाँदैन त्यस्तो ठाउँमा ड्राई फायर हाइड्रेन्ट भनेको दमकलबाट पानी हालेर बाटो जहाँसम्म जान्छ दमकल जान्छ त्यहाँसम्म चाहिँ दमकल जान्छ, नजाने ठाउँमा चाहिँ के त अलरेडी हामीले पाइप बिछ्याएर त्यसमा चाहिँ के हुन्छ दमकलबाट पानी हालेर आगो निभाउनको लागि ड्राई फायर हाइड्रेन्ट, जस्तै यहाँको वार्ड नम्बर 3 र वार्ड नम्बर 7 मा हामीले ड्राई फायर हाइड्रेन्ट राखेका छौँ। र यहाँको चाहिँ के त बिपी चोक र न्यु रोडमा चाहिँ दुई ठाउँमा वेट फायर हाइड्रेन्ट भनेको खानेपानीसँग समन्वय गरेर पानी चाहिँ त्यहाँबाट भर्न सक्ने फायर हाइड्रेन्ट राखेका छौँ। यो गर्मी टाइममा आगो लागेको घटनाहरू हाम्रो चाहिँ के त यो सहर बजारमा अथवा गाउँघरमा मात्र नभएर जङ्गलमा पनि बढी आगो लागेको घटनाहरू घट्छ। अब बाहिर चाहिँ कुनै पनि ठाउँमा आगो लाग्यो भने सबभन्दा पहिले हामीलाई चाहिँ के त 538 111मा फोन गर्नुपर्छ र फोन गर्नुभन्दा पहिले कुन केमा आगो लागिरहेको छ त, अब ट्रान्समिटरमा हो कि अथवा चाहिँ के त पोलमा हो कि, त्यसपछि आएर कुनै घर किचनमा हो कि अथवा रेस्टुरेन्टमा हो कि पसलमा हो कि अथवा जङ्गलमा हो कि बारीमा हो कि केमा आगो लागिरहेको छ, त्यो कुरो चाहिँ के त पहिले हामीले चाहिँ के त आगो लाग्यो भन्ने बित्तिकै हामीले चाहिँ के त केमा लाग्यो भनेर सोध्छौँ। त्यही अनुसार चाहिँ के त हामीले दमकल जानुपर्ने हो कि अथवा फायर ब्यागबाट फायर एक्सटिङ्ग्विसर गरेर निभाउनु पर्ने हो कि, त्यो चाहिँ कुराहरू हामीले चाहिँ त्यही अनुसार हामी तयार भएर जान्छौँ र आगो निभाउनु सजिलो हुन्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।